राजेन्द्र लिङ्देन नेतृत्वको उपसमितिको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको उल्लेख गरेको प्रतिवेदनमा 5 सांसदले हस्ताक्षर गर्न बाँकी रहेको खुलेको छ। राप्रपा सांसद एवं दलका नेता रहेका राजेन्द्र लिङ्देन संयोजक रहेको उपसमितिमा 10 जना सांसद सदस्य छन्। प्रतिवेदनमा उपसमितिमा रहेका विपक्षी दलका सांसदहरूले हस्ताक्षर गरे पनि सत्तापक्षका एकजना मात्र सांसदले हस्ताक्षर गरेका छन्। संयोजक लिङ्देनसँगै नेकपा माओवादी केन्द्रका जनार्दन शर्मा, अमनलाल मोदी, नेकपा एकीकृत समाजवादी पार्टीका प्रेम आले र नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसीले मात्र अहिलेसम्म प्रतिवेदनमा हस्ताक्षर गरेका छन्। उपसमितिमा रहेका लेखा समितिका पूर्व सभापति एवं काङ्ग्रेस सांसद रामकृष्ण यादव, काङ्ग्रेस सांसदहरू दीपक गिरी र देवप्रसाद तिमिल्सिना, नेकपा एमालेका गोकुल बास्कोटा र तारा लामा तामाङले प्रतिवेदनमा हस्ताक्षर गर्न बाँकी रहेको छ। आधा मात्र सांसदले हस्ताक्षर गरेको उपसमितिको प्रतिवेदन भने सार्वजनिक भइसकेको छ। उक्त प्रतिवेदनले पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार निष्कर्ष निकालेको छ। साथै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई निलम्बन गर्न सिफारिस गरेको छ। उपसमितिले महानिर्देशक अधिकारी सहित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजनाका प्रमुख विनेश मुनकर्मी, राष्ट्रिय गौरव आयोजनाका निर्देशक चाँदमाला श्रेष्ठ, आयोजनाका इन्जिनियर प्रवीण नेउपाने, प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, नागरिक उड्डयन प्राधिकरणका निर्देशक इन्जिनियरिङ बाबुराम पौडेल, नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम र राजन पोखरेलमाथि पनि भ्रष्टाचारमा अनुसन्धान गर्न र हदैसम्म कारबाही गर्न गराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागलाई सिफारिस गरेको छ। तर हस्ताक्षर गर्न बाँकी रहेका सांसदहरूले भने सम्पत्तिको प्रतिवेदन अध्ययन गर्न बाँकी रहेकोले अहिलेसम्म हस्ताक्षर नगरेको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाले प्रतिवेदनमा रहेका तथ्य र कानुन हेर्नै बाँकी रहेको बताएका छन्। संविधानसँग नबाजिने विषयमा म सही गर्छु, कानुनले के भन्छ हेर्छु, म विज्ञ होइन, सबैलाई सोध्छु। तिमिल्सिनाले भने विधिसम्मत गरिएको भए हस्ताक्षर गर्छु, नभए कसैलाई आरोप प्रत्यारोप लगाउने पक्षमा म छैन। तिमिल्सिनाले उपसमितिको प्रतिवेदनमा उल्लेख भएको बेरुजुलाई भ्रष्टाचार भनिएकोमा आपत्ति पनि जनाएका छन्। उपसमितिले महालेखा परीक्षकको प्रतिवेदनमा 2 अर्ब 22 करोड 40 लाख कर छुट दिएकोमा त्यसलाई तत्काल असुलपर गर्नुपर्ने भनिएको थियो। उपसमितिको प्रतिवेदनमा लेखिएको छ, महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनमा ल्याइएको कर छुटलाई शीघ्र सङ्घीय कोषमा दाखिला गरी कर छुट लगायत अन्य सबै प्रकारका अनियमितता तथा भ्रष्टाचारमा संलग्न सम्पूर्णलाई तत्काल हदैसम्मको कानुनी कारबाही गर्न र हाल पदमा बहाल रहेकालाई तत्काल निलम्बन गरी छानबिन अनुसन्धानको प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अन्य विषयमा आवश्यक प्रक्रिया अगाडि बढाउन नेपाल सरकार र सम्बन्धित निकायलाई निर्देशन गर्न सिफारिस गर्दछ। तर सांसद तिमिल्सिनाले महालेखाले देखाउने बेरोजुलाई भ्रष्टाचार भन्न नमिल्ने भनेर अदालतबाट व्याख्या भएको बताएका छन्। महालेखा परीक्षक संवैधानिक आयोग भएको र त्यसले बेरोजु ठहर गरेको विषयलाई भ्रष्टाचार भन्न नमिल्ने सर्वोच्चमा व्याख्या छ। तिमिल्सिनाले भने महालेखाको 60औं प्रतिवेदनमा बेरोजु भनेपछि त्यसलाई असुलपर गराउने वा मिनाहा गराउने भन्ने सार्वजनिक लेखा समितिको अधिकार हो। त्यसमा भ्रष्टाचार भयो भन्नु ठहर गर्नुपर्ने कुरा आयो। मैले कानुन के छ सोध्छु अनि हस्ताक्षर गर्छु भनेको छु। उनले गलत काम गर्ने व्यक्ति जो भए पनि सजाय पाउनुपर्ने तर गल्ती नभएको मान्छेलाई औल्याउन नहुने बताएका छन्। उपसमितिमै रहेका नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पनि उपसमितिको प्रतिवेदन निर्णय हतारोमा गरिएको बताएका छन्। उनले उपसमितिको बैठक डाक्दा नै अन्तिम भनेर डाकेको र हस्ताक्षर गरिहाल्न भनेर आफूलाई दबाब दिएको बताएका छन्। तर आफूले प्रतिवेदन अध्ययन गर्न समय मागेको बास्कोटाले उल्लेख गरेका छन्। तथ्य पत्ता लगाउने आधारमा उपसमितिले काम गर्नुपर्छ, कोसँग रिस उठ्यो कसैलाई ठोकौँ भनेर गर्नु हुँदैन बास्कोटाले भने। महालेखाले बेरोजु भनेको भनेको छ, अहिले उपसमितिको प्रतिवेदनमा भ्रष्टाचार भनिएको छ। प्रतिवेदनमा निर्णय निर्माणको आरम्भमै भ्रष्टाचार भनिएको छ। त्यसो भए कुन कुन शीर्षकमा भयो भन्नुपर्ने नि। निर्माण लागत 14 अर्बबाट 22 अर्ब पुग्यो भनिएको विषयमा सरकारलाई सोध्यो, काम भएको छैन। लेखा समितिमा रहेका सांसद इन्जिनियर होइनन्। रनवे कति मिटर भरिएको रहेछ थाहा हुन्छ। नेकपा एमालेकै लेखा समितिमा भएका अर्का एक सांसदले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टी आन्दोलनमा गएकोले प्रतिवेदनलाई सार्वजनिक गरेर राजनीतिक स्टन्टबाजी गर्न खोजेको आरोप पनि लगाएका छन्। हतारमा प्रतिवेदन बनाएर काङ्ग्रेस र एमालेलाई भ्रष्टाचारी देखाउने र राजाको पालामा रामराज्य थियो भन्न खोज्नु भएको छ। ती सांसदले भने प्रेम आलेले जे चाह्यो त्यो प्रतिवेदनमा बनाइएको छ। अख्तियार अनुसन्धानमा भइरहेको विषयमा को मान्छेलाई कारवाही गर भनेर भन्नु न्यायपूर्ण हुँदैन। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सम्बन्धमा अध्ययनपछि 6 बुँदे निष्कर्ष निकालेको छ, जसको पहिलो बुँदामा ठेक्का प्रक्रियाको प्रारम्भदेखि नै अनियमितता र भ्रष्टाचार भएको उल्लेख छ। चीनको करिब 2.22 अर्ब ऋणमा निर्माण गरिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सन् 2022 को डिसेम्बर 29 मा सम्पन्न भएको थियो। चिनिया ऋणमा चीनकै सीएमसी इन्जिनियरले निर्माण गरेको विमानस्थलको ऋण तिर्न नेपाललाई हम्मे हम्मे पर्दै आएको छ। सम्झौता अनुसार नेपालले विमानस्थल निर्माण सम्पन्न भएपछि 7 वर्षसम्म 2% ब्याज दरले ऋण तिर्नुपर्ने र 7 वर्षपछि 13 वर्षसम्म 26 किस्तामा सवा चुक्ता गर्नुपर्नेछ। यस्तो रहेको छ उपसमितिको निष्कर्ष। 1. ठेक्का प्रक्रियामै प्रारम्भमै अनियमितता र भ्रष्टाचार देखिएको। नम्बर 2. निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको। नम्बर 3. सार्वजनिक खरिद ऐन तथा प्रचलित मान्यता विपरीत भ्रष्टाचार वैधता प्रदान गर्ने मनसायले 3 संसदीय कार्यदल गठन गरी लागत अङ्क वृद्धि गर्न नीतिगत निर्णय भएको। नम्बर 4. मूल सम्झौताको प्रावधान विपरीत कर छुट दिएर आर्थिक अनियमितता गर्ने मनसायबाट नयाँ कार्यान्वयन सम्झौता गरी पटक पटक नेपाल नागरिक उड्डयन प्राधिकरण, संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अर्थ मन्त्रालयले मास्टर लिस्टका आधारमा 2 अर्ब 22 करोड 40 लाख आर्थिक अनियमितता गरेको देखिएको र महालेखा परीक्षकको 60औं प्रतिवेदनले समेत कर छुट दिने सम्बन्धमा यसको औचित्य एवं सैद्धान्तिक आधार के कस्तो थियो भनी समितिले पत्राचार गर्दा समेत सो सम्बन्धमा अर्थ मन्त्रालयले कुनै जानकारी नदिएको उल्लेख गरिएको छ।